राष्ट्रिय सामाजिक सहायता कार्यक्रम अन्तर्गत विपन्न परिवारलाई आर्थिक सहयोग प्रदान गरिएको छ। जसको घरमा कमाउने मूल व्यक्तिको निधन भएर त्यस घरमा कमाउने कोही नभएका परिवारका सदस्यलाई सरकारद्वारा दिने गरिएको 40,000 रुपियाँको चेक खरसाङ नगरपालिकाले 13 जना विधवाहरूलाई प्रदान गरेको छ। खरसाङ नगरपालिका कार्यालयमा सम्पन्न चेक वितरण कार्यक्रममा प्रत्येकलाई 40,000 गरेर चेक प्रदान गरिएको हो। खरसाङ नगरपालिका कर्मचारी सुरेन कटुवालले सञ्चालन गरेको कार्यक्रममा नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङ, उपाध्यक्ष सुभाष प्रधान, कर्मचारी एडविन छेत्री, मिन्जिलमु शेर्पा, पेमा शेर्पाको विशेष उपस्थिति रहेको थियो। कार्यक्रम विषय खरसाङ नगरपालिका उपाध्यक्ष सुभाष प्रधानले विस्तृत जानकारी दिएका छन्।
केही दिन अगाडिदेखिको जुन हाम्रो परिवार माझमा एकदम अब दुःखद घटना हो, जुन घटना सबै परिवारमा नबर्सियोस्, जुन घटना उहाँहरूमाथि एउटा बर्सिएको थियो र आज हामीले उहाँहरूको त्यो जुन आर्थिक अवस्थालाई जति पनि सरकारले दिने सहुलियत हाम्रो खरसाङ नगरपालिकाको बडाबाबु, चेयरम्यान, स्टाफ्स सबै लागेर निरन्तर उहाँहरूको निम्ति प्रयास गरिरहेको थियो र यो कार्य कति विलम्ब हुन गयो र यसमा हामी खेद प्रकट गर्न चाहन्छौँ। र यो जुन हामीले नगरपालिका मार्फत सरकारलाई जुन प्रकारले हामीले रिपोर्ट राखिएको थियो, त्यस रिपोर्ट अनुसार जुन आर्थिक सहयोग दिएको छ यो जथेष्ट छैन, किनभने आजको समयमा हो भनेदेखिलाई यो जथेष्ट छैन। तरै पनि यो एउटा हाम्रो निम्ति एउटा ठुलो उपलब्धि पनि मान्न चाहन्छौँ। जो घरको आर्थिक अवस्था विपन्न परिवारहरूको अहिले अवस्था यति साह्रो गम्भीर भएर गएको छ, सोच्नेछौँ हामी पब्लिक रिप्रेजेन्टेटिभ भए पनि उहाँहरूको दुखेसोमा हामी साथमा छौँ। तर आज यो जुन अर्थ दिएर नानीहरूको फ्युचर एजुकेसन्समा कतिवटाहरू राम्रो बाटोमा लगाइदिने हाम्रो चेयरम्यानले अहिले अगावै बताइसक्नु भएको छ। एजुकेसन्समा नानीहरूको निम्ति कलेज पढ्न गइरहेको छ हाम्रो छोराछोरीहरू, उनीहरूको निम्ति। र मलाई लाग्छ यो जति पनि हामी नगरपालिकाले गरेको छौँ यो हाम्रो लागि जुन चाहिँ परिवारमाथि घटेको घटनालाई यो एउटा हामी एउटा सान्त्वना स्वरूप हामीले आज यो प्रदान गर्न पायौँ। यसको निम्ति हामी नगरपालिका हामी एकदमै सदैव यसरी नै सेवाको भावना लिएर उहाँहरूको आउँदो पिँढीमा यस्तो नहोस्, तरै पनि जो पनि घटना घट्छ हामी सेवा पुर्याउने कार्य निरन्तर गरिरहन्छौँ। र हाम्रो स्टाफ्सहरू, नगरपालिकाको कर्मचारीवृन्दहरू, नगरपालिका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण परिवार नै हामी नगरवासीको हितमा यस्तो सेवाको कार्य गर्दै गर्छौँ भन्ने कुरो हजुरहरूलाई अवगत गर्छु। धन्यवाद।